10 महिनाबाट बन्द भएर बसेको फिल्म इन्डस्ट्री, अन्य क्षेत्र सँगसँगै फिल्म इन्डस्ट्री पनि 10 महिनाबाट बसेको र आजभन्दा 1 महिना अगाडि चलचित्र छायाङ्कनमा जानुस् भन्ने नेपाल सरकारले हामीलाई इजाजत दियो, अनुमति दियो र त्यसपछि रोकिएका केही सिनेमाहरू छायाङ्कनमा गए। र अर्को कुरा अब के छ त भन्दाखेरि नयाँ सिनेमाहरू रिलिजको लागि पनि यही गएको आइतबारबाट दिने भन्ने कुरा भयो र अब 1 गतेबाट एउटा यस्तो प्रेम कथा आउँदैछ, कहानी आउँदैछ। अब हामीले भन्न खोजेको के हो भन्दाखेरि यो सिनेमाहरूलाई प्रोटेक्सन के त भन्दा नेपाल चलचित्र निर्माता सङ्घले फ्रम the beginning हजुरको चाहिँ नि जब लकडाउन सुरु भयो चैतको 12 गते, त्यसपछि गएर चैतको 28 गतेबाट हामीले आउने बजेटको लागि हामीले समस्या र समाधान भनेर पोइन्ट पेस गरेका थियौँ। एउटा दीर्घकालीन 17 बुँदे र एउटा तत्काल कोभिडबाट इन्डस्ट्रीलाई कसरी बचाउने भनेर 9 बुँदे पोइन्ट पेस गरेका थियौँ। त्यही पोइन्ट अन्तर्गत हामीले हाम्रो सम्बन्धित निकाय चलचित्र विकास बोर्ड, नेपाल सरकारको मातहतमा रहेको चलचित्र विकास बोर्ड, त्यहाँका अध्यक्ष दयाराम दाहाललाई हामीले गएर बुझाइ पनि सकेका छौँ। र अहिले नेपाल सरकारले के गर्ने भयो भन्दाखेरि नेपाल चलचित्र निर्माता संघ र लुम्बिनी फाइनेन्स मिलेर कि चाहिँ नि हामीले त्यतिखेर बिमा संस्थानलाई नै भनेका थियौँ कि एउटा चाहिँ हामीलाई के दिनुहोस् भन्दाखेरि प्रोजेक्ट बिमा दिनुहोस् भन्दाखेरि नेपालमा पोलिसी थिएन। त्यसपछि हामी भारतसम्म पुग्यौँ, भारतबाट हामी युकेसम्म पुगेर त्यो इन्डस्ट्रीले कसरी गरेछ त भनेर त्यो चिज नेपाल चलचित्र निर्माता सङ्घले ल्यायो। र त्यही अब यो आउने यो वर्ष 2077-78 को लागि सम्मको लागि चाहिँ जति पनि सिनेमा छायाङ्कनमा जान्छन् त्यसको चाहिँ नि प्रोजेक्ट बिमा नेपाल सरकारले गरिदिँदैछ। भनेको 1 करोड 50 लाखसम्मको बिमा भनेको 1% गर्दाखेरि हजुरको चाहिँ नि 1,50,000 जुन बिमा शुल्क लाग्छ त्यो नेपाल सरकारले गरिदिँदैछ, यो नेपाल चलचित्र निर्माता सङ्घको निवेदनमा, आग्रहमा। त्यसै गरी तत्काल रिलिज हुने सिनेमा आफै पनि मारमा छन् भने पब्लिसिटी त गर्नै पर्यो, पब्लिसिटी गर्नै पर्यो। फेरि त्यसपछि आएर चाहिँ के हुन्छ भने निर्माता र सिनेमा हलको भवनको बिचमा एउटा यस्तो डोर छ, त्यो डोर के हो भन्दाखेरि त्यसलाई चाहिँ इन्कोडिङ र केडिएम भनिन्छ, जुन कुराले चाहिँ नि त्यो चाहिँ नि भिपिसी भनिन्छ, त्यो चाहिँ भर्चुअल प्रिन्ट कस्ट भनेर राखेको छ एउटा। त्यो कस्ट भनेको निर्माताको लागि भारी हो यतिखेरको लागि। र यो कुरा पनि नेपाल चलचित्र निर्माता सङ्घले नेपाल सरकारलाई गएर भनेपछि उहाँहरूले अब रिलिज हुने सिनेमाको त्यो चाहिँ नि भिपिसी, भर्चुअल प्रिन्ट कस्ट र त्यसलाई इन्कोडिङ गर्ने जुन डिजिटल सिस्टमका कुराहरू छन् यो एउटा यसलाई चाहिँ नि यसको कस्ट धेरै चलेका सिनेमाले 15 लाख 20 लाखसम्म नै बुझाएका छन् र केही सिनेमाले 3-4 लाखसम्म पनि मिनिममदेखि म्याक्सिममको कुरा गर्दैछु म, जति आए पनि अब यो कस्ट पनि नेपाल सरकारले दिने भएको छ। र अर्को साथसाथै पब्लिसिटीका लागि पनि 1 लाख रुपियाँ सब बराबरसम्मको चाहिँ सानोतिनो एउटा चाहिँ पब्लिसिटीको लागि पनि दिने भन्ने कुरा चाहिँ नेपाल सरकारले ल्याएको छ। र अब यसको साथसाथै जब 10 महिनाबाट बन्द भएको के हो त भन्दाखेरि त्यो घाटा के हो त? जब सिनेमा इन्डस्ट्री ठप भएर बस्यो, ब्याङ्कले जुन लिने ब्याज छ सिनेमा भवनका पनि म कुरा गर्छु, म चलचित्र निर्माता सङ्घको भए तापनि म के हो भन्दाखेरि चलचित्र निर्माण, वितरण र प्रदर्शन यो तिनवटा सिङ्गो भएर बल्ल एउटा सिङ्गो इन्डस्ट्री बन्ने हो। त्यसले गर्दाखेरि हिजो चलचित्र निर्माण के खुल्दाखेरि पनि हामी अधुरो थियौँ, अहिले चलचित्र प्रदर्शन खुल्यो बल्ल हामी होल इन्डस्ट्री खुल्यौँ। त्यस कारणले म के भन्न चाहन्छु भने जुन बत्ती, बिजुली, पानी सबै सिनेमा हल रोकिएर बस्दाखेरि पनि उनीहरूले तिरिरहेको इन्ट्रेस्ट, हामीले तिरिरहेको इन्ट्रेस्ट हाम्रो निर्माताले र उनीहरूले चाहिँ बत्तीको, बिजुलीको, पानीको शुल्क समेत पनि तिरिरहनु भएको छ भन्दाखेरि कमसेकम त्यो बेलाको लकडाउनभरिको त हामीलाई मिना हुनु पर्यो, होइन भने त्यसलाई घटाइदिनु पर्यो। र अब त्यो घाटाको परिपूर्ति कसरी गर्ने त भन्दाखेरि नेपाल सरकारलाई हामीले पटक पटक गएर भनेको के छ भन्दाखेरि हामीलाई तपाईँहरूले अति प्रभावितभित्र हालिदिनुहोस्। तर मैले जुलाई 16 तारिक गएर नेपाल राष्ट्र ब्याङ्कमा पनि यही पत्र बुझाएको थिएँ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीतिभित्र हालिदियो कि तपाईँहरू अति प्रभावित हो, ब्याङ्कबाट पाउने फेसिलिटी पाउनुहुन्छ भनेर भन्नुभएको छ। तर अहिलेसम्म हामीले त्यो फेसिलिटीको अनुभूति गर्न पाएको छैनौँ। हो, न्युजमा पनि पढ्यौँ र हामीलाई पत्र पनि आयो तपाईँहरूको इन्डस्ट्री चाहिँ गयो है अति प्रभावितमा भनेर। तर सिस्टम के हो त, त्यसको चाहिँ नि पोलिसी के हो, हामीले कसरी कुन कुन आधारमा पाउने हो त भन्ने कुरा त्यो स्टिल फेरि मैले 4 दिन अगाडि पनि फेरि एउटा विज्ञप्ति बुझाएको छु मैले राष्ट्र ब्याङ्कलाई। र त्यसको साथसाथै उद्योग वाणिज्य महासङ्घले पनि यो कुरालाई फलो गरिदिरहेछ। यो 10 महिनाको लस जुन छ अति प्रभावितमा हाम्रो इन्डस्ट्री जुन इन्टरटेनमेन्ट इन्डस्ट्री छ यसलाई कसरी उठाउने त, यसलाई चाहिँ यो घाटालाई, घाटा भन्दाखेरि हामीले नाफा कमाउनलाई परिपूर्ति माग्न खोजे होइन कि अब यो इन्डस्ट्रीलाई पुनरुत्थान र संरक्षण कसरी गर्नुहुन्छ राज्यले भनेर त्यसको पोलिसी चाहिँ हामीले बुझाएका छौँ। र अहिले अब खुल्यो, चलचित्र निर्माण पनि खुल्यो, प्रदर्शन पनि खुल्यो। यो खुल्यौँ हामी खुसी छौँ, राज्यलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। तर यसको साथसाथै यो 10 महिना भएको समस्या जुन चाहिँ नि यसको परिपूर्ति कसरी हुन्छ भन्ने हाम्रो चाहिँ माग चाहिँ जारी नै छ राज्यसँग।
अब पर्सि 1 गतेबाट हलहरू खुल्दैछन्। यो त कतिपय हलको पक्षले हेर्नुपर्ने कुरा होला, हेल्थ प्रोटोकलको कुरा होइन, सँगसँगै निर्माण पक्षले हेर्नुपर्ने कुरा होला आफ्नो प्रदर्शनमा जाँदाखेरिका कुराहरू, सँगसँगै अरू पेरिफेरियल धेरै अवयवहरू छन् यसमा जसको चाहिँ भूमिका छ।
राइट।
तर यी सबैको नेतृत्वमा तपाईँ हुनुहुन्छ। यसको अर्थ के हो भने भर्खरै निर्वाचित भएर आउनुभएको छ एफएनसिसिआईमा, समग्र फ्रेटर्निटीको नेतृत्वमा हुनुहुन्छ। अब यी हलहरू खुल्दा देशैभरि खुल्छन्। हल भनिसके पछाडि ठुलो मास हो, समूह हो त्यहाँ प्रदर्शनमा जाने, हेर्न जाने। स्वास्थ्यको मापदण्ड कसरी पुरा गर्ने, के भन्नुहुन्छ सबैलाई?
यसमा के छ भने पहिलो कुरा नेपाल चलचित्र निर्माता संघ र भवनहरूको हलहरूको छाता सङ्गठन चलचित्र संघ, यो दुइटैले लिखितमा लगेर हामीले आफ्नो प्रोटोकल हामी यसरी गर्छौँ है भन्ने एउटा चाहिँ मापदण्ड नेपाल सरकारलाई बुझाएका छौँ। त्यसमा के छ भने म निर्माता भएको नाताले, निर्माता सङ्घको अध्यक्ष भएको नाताले म पहिला निर्माणको कुरा गर्छु। निर्माणमा जाँदाखेरि हामीले के बुझाएका छौँ भने चलचित्र विकास बोर्डले एउटा समिति गठन गरोस्, हामीले बुझाएका र नेपाल सरकारले WHO ले दिएको जुन स्वास्थ्यका चाहिने उपाय र समाधान छन् त्यसको मातहतलाई हेरेर एउटा समिति गठन गर्छ भने पनि हामीलाई रेडी छ। हामीले भनेका छौँ तपाईँहरू गर्नुहोस् र त्यसबाट चाहिँ नि एउटा चाहिँ निरीक्षण कसरी कुन तरिकाले काम भइरहेछ भन्ने कुरो हेर्न सक्नुहुन्छ भनेका छौँ। हामीले के भनेको छौँ, हामी छायाङ्कनमा जाँदाखेरि जुन नजिक हुनुपर्ने, अङ्कमाल गर्नुपर्ने, त्यहाँ चाहिँ नि लभका सिनहरू, किसका सिनहरू आउने जुन प्रत्यक्ष क्यामेराको अगाडि उभिने कलाकारहरूलाई हामीले के भनेको छौँ भने हामीले PCR test गरेर लिएर गएर क्लोज क्याम्पमा राख्छौँ। तर PCR test गर्दाखेरि राज्यले सहयोग गरिदिनु पर्यो, किन हामीसँग त 50-60 जनाको टिम हुन्छ, ग्रुप हुन्छ, निर्मातालाई लसमाथि लस, लसमाथि लस उसले धान्न सक्दैन। त्यस कारणले हामीले भनेको तपाईँहरूले PCR test गरिदिनु, ती कलाकारलाई हामी क्लोज क्याम्पमा राख्छौँ, आफ्नो मेस चलाउँछौँ, बाहिरबाट आएको खानाहरू पनि खान दिँदैनौँ, कोही बाहिरको मान्छेसँग टच हुन दिँदैनौँ, नजिक बस्दाखेरि नै हामीले चाहिँ डिस्टेन्स मेन्टेन गर्न लगाउँछौँ। र त्यसको साथसाथै लोकेसनमा हामीले सेनिटाइजिङका कुराहरू र चाहिँ नि एउटा चाहिँ नि टेम्परेचर नाप्ने, टेम्परेचरका मेन्टेनका कुराहरू त्यो सबै हामी गर्छौँ भनेर हामीले यसरी बुझाएका छौँ। र हामी बाहिर गयौँ, अब उपत्यका बाहिर छायाङ्कनमा गयौँ भने लोकल स्तरका व्यक्ति पनि हामीले युज गर्नु पर्यो भने उसको पनि त्यहाँको लोकलले हामीलाई कमसेकम PCR गरेर व्यक्ति दियोस्, हामीले भनेका व्यक्ति। र हामीले पूर्व तयारी गर्छौँ र हाम्रा प्रोडक्सन म्यानेजरहरूले पहिले त्यो व्यक्तिहरूलाई छानेर, निर्देशकले छानेका जुन व्यक्तिहरूलाई लिएर गएर चाहिँ PCR test गराएर ल्याउने र एक ठाउँमा क्लोज क्याम्पमा राख्ने। कहीँ बाहिर गयौँ भने हामी होटल आफ्नै बुक गरेर अथवा चाहिँ हामी बस्ने लजिङ फुडिङको व्यवस्था हामी आफै गरेर एउटा क्लोज क्याम्पमा बसेर सुटिङ छायाङ्कन गर्छौँ। र क्यामेरा अगाडिकालाई छोडेर क्यामेरा पछाडि बस्ने सबैले चाहिँ नि मास्कदेखि लिएर भाइजरदेखि लिएर अब जुन जुन एउटा प्रोटोकल छ त्यसलाई हामी अपनाउँछौँ भनेर हामीले लिखितमा दिएका छौँ, हामी रेडी छौँ त्यसको लागि। र त्यसै गरी सिनेमा भवनका साथीहरूले पनि, उहाँहरूले पनि मलाई दिएकोमा मलाई जहाँसम्म लाग्छ एउटा सिट छोडेर, एउटा रो छोडेर होइन, ताकि डिस्टेन्स मेन्टेन गरेर अब एउटै फ्यामिलीबाट आएको हुन्छ, उनीहरूले अनलाइनबाट टिकट काट्ने सिस्टम गर्नुभएको छ। उहाँहरूले अनलाइनको टिकट काट्दाखेरि के हुन्छ भने कहिले कहिले 8वटा टिकट, 5वटा टिकट, 10वटा टिकट एकैचोटि काटिन्छ। यसको मतलब के हो त भन्दा त्यो क्लोज फ्यामिली आइरहेको छ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। र जब छुट्टै छुट्टै आइडीबाट चाहिँ जब टिकट काटिन्छ भने त्यो अलग अलग व्यक्ति हुन् भनेर हामीले बुझ्न सकिन्छ। त्यसरी आएको व्यक्तिलाई चाहिँ सिट छुट्याउने, रो छुट्याउने, त्यो राख्ने र भित्र गेटबाट इन्ट्री हुने बेलामा सेनिटाइजिङका कुराहरूदेखि लिएर मास्कका कुराहरू, कम्पलसरी मास्क हुनैपर्ने, यी सबै कुराहरू चाहिँ प्रोटोकल मेन्टेन, त्यो जुन मापदण्ड छ त्यो मेन्टेन गर्छु भनेर चलचित्र सङ्घले नै भनेको छ। त्यसले गर्दाखेरि यो दायित्व हाम्रो पनि हो, किनभने स्वास्थ्यको कुरा भनेको यसमा खेलवाड गर्नु पर्ने कुरा हुँदै हुँदैन र यसमा चाहिने जनताको र हाम्रा दर्शकहरूको स्वास्थ्यलाई कसरी ख्याल राख्ने भन्ने कुरा हामीले पनि मध्यनजर गर्नुपर्छ र हामीले त्यो गर्छौँ र त्यसको लागि हामी तयार पनि छौँ। र चलचित्र भवनका साथीहरूले पनि यही कुरा मलाई लाग्छ जहाँसम्म यही कुरा लगेर चाहिँ चलचित्र विकास बोर्डमा पनि पटक पटकको मिटिङमा उहाँहरूले राख्नु भएको छ। र यही कुरा हामीले एकचोटि म निर्माता सङ्घको तर्फबाट, चलचित्र सङ्घको तर्फबाट अध्यक्ष मधुसूदन प्रधानले गएर हामीले सिसिएमसीमा पनि यो कुरा नै प्रेजेन्टै गरेको हो। हामी यसो यसो गर्छौँ भनेर त्यो फाइल पनि हामीले बुझाएका छौँ, त्यसमा हामी तयार छौँ।